हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भूषाल, पूर्वी नेपाल बिर्तामोडमा छौँ। आदरणीय आमा आफ्नो छोरा, आफूले जन्माएको सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरा हराएको पीडा बोकेर आउनु भएको छ। भारतको केरला गएको छोरा केरलाबाटै सम्पर्कविहीन भयो। आजका दिनसम्म केही अत्तोपत्तो छैन। आउला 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 भन्दा भन्दै 10-12 वर्ष त बित्यो।
बित्यो 12 वर्ष।
कति वर्ष बित्यो आमा? 12 वर्ष बित्यो। हजुरको शुभ नाम?
मेरो दिव्य कुमारी सुवेदी।
दिव्य कुमारी सुवेदी।
हजुर।
छोराको नाम?
मनिष सुवेदी।
मनिष। मनिष हरायो कसरी आमा?
मनिष केरला कमाउन जान्छु भनेर गइरहेको थियो।
कति वर्षको उमेरमा जानुभएको थियो?
25-26 वर्ष यस्तै थियो, 25 वर्षकै थियो होला।
ए भनेपछि 12 वर्ष बित्यो, केही अत्तोपत्तो केही पनि छैन, नाम निशाना छैन।
केही पनि छैन, छैन।
हजुरको श्रीमानको नाम?
देवी भक्त सुवेदी हुनुहुन्न।
बुवा हुनुहुन्न? दाजुभाइ अरू छोराछोरीहरू?
छोराछोरीहरू छन्, 5 जना हुन् जम्मा। यो जेठो छोरो हो, अरू दोडी छोरी बिहे गरेर दिएँ, कान्छो छोरो विदेश छ।
छोरालाई के भन्न चाहनुहुन्छ कहीँ भएको भए?
कहीँ छ भनेदेखि अब आइज, कसैबाट केही भएको छ भने भन आएर घरमा, यसरी नलुक भन्न चाहन्छु म।
के लाग्छ आमाको आत्माले छोरो छ जस्तो लाग्छ?
छ नै जस्तो लाग्छ मलाई त, आत्मा मलाई चाहिँ छ नै जस्तो लाग्छ।
आत्मालाई हुन्छ नि त,
अस्ति पनि फेसबुक चलायो अरे उसको आइडीबाट के अरे भने, त्यो अब ऊ होइन अर्कै बोलो बोल्न चाहिँ, तर आइडी चाहिँ उसकै हो भने, उसकै हो भने यिनीहरूले छोराहरूले।
त्यो आइडी उसकै हो। अरू के भन्नुहुन्छ उसलाई मनैदेखि भन्नुहोस्।
अरू आइज आइज घरमा, अब मर्दमा त को जान्दछ र, भोलि के हुन्छु कसो हुन्छु, बाबुको पितृप्रसाद म बाँडिदिन्छु, मेरो जानु बाटो अनि कसो हुन्छ, कतिखेर जानुपर्छ त्यो टुङ्गामा हुन्छ। अब भोलि दाजुभाइले के गर्लान् कसो गर्लान् मलाई केही पत्ता छैन, म त जानै पर्छ एक दिन। त्यो भएपछि आइज घरमा, जहाँ छस् जे गरेको छस् तैँले बिहे नै गरेर बसेका छस् भने नि म यहाँ छु, म आइज भन्छु, यहाँ आइज, जसो गरेर भए पनि आइज।
के नाम रे उहाँको?
मनिष मनोज भनिदिउँ हामी भन्नु चाहिँ सुवेदी।
मनोज थर। हजुरको थर? सुवेदी। मनोज सुवेदी सम्पर्कविहीन भएको यतिकै वर्ष भयो। भारतको केरलाबाट सम्पर्कविहीन उहाँको आजका दिनसम्म अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो। यो उमेरको भगवान हाम्रो आमा आज श्रीमान गुमाउनु भयो, आज पीडामा हुनुहुन्छ। आफूले जन्माएको आफ्नो सन्तान कहाँ गयो केही अत्तोपत्तो छैन। आफ्नो अगाडि सन्तान नदेख्दाको पीडा सायद बेग्लै हुन्छ। बरु आफ्नो शेषपछि त जे भए पनि भयो भयो थाहा हुँदैन, तर आफू हुँदा हुँदै आफ्नो सन्तानको अत्तोपत्तो नहुँदाको पीडामा हुनुहुन्छ। कि लास कि सास, अगाडि लास पनि छैन सास पनि छैन, कहाँ छ केही थाहा नपाएर आमाको मन भक्कानिएको छ। अहिले आमा अलि उमेरकै हुनुहुन्छ भनौँ न, धेरै वृद्ध अवस्था अझै पुग्नु भएको छैन। अलि पछि आमालाई यही कुराले सताएर धेरै गाह्रो बनाउनेछ, बनाउँछ पनि। त्यसकारण म बिन्ती गर्छु आदरणीय दाई, तपाईँ परिवारको इज्जत हो, एउटा आमाको सपना हो, एउटा दाजुभाइहरूको एउटा भरोसा हो। जहाँ हुनुहुन्छ आइदिन आग्रह गर्छु। यही क्रममा हजुरको ठुलो दाई पनि आउनु भएको छ, आफ्नै ठुलो दाई आउनु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सागर सुवेदी।
सागर। के भन्न चाहनुहुन्छ दाई आफ्नो दाईलाई, भाइलाई?
आजभन्दा 12 वर्ष अगाडि म पनि चेन्नईमै थिएँ, भारतको। केरलाबाट दाजु म घर जाँदैछु भनेर भनेको थियो। मैले चेन्नई नै आएर जा भनेको थिएँ। अब त्यस पछाडि ऊ बेला बेला अनलाइन आउने अफलाइन हुने, अनलाइन आउने अफलाइन हुने गरिरह्यो फेसबुकमा पनि। त्यतिखेर पनि फेसबुक चलाउँथ्यो। अब अहिले तपाईँको 12 वर्ष हुँदा पनि 12 वर्ष पछाडि सडनली फेरि त्यो आइडी ओपन भयो, त्यही 12 वर्ष अगाडि चलाएको आइडी। अनि त्यसमा मैले कन्ट्याक्ट गर्दाखेरि एउटा अर्कै मान्छेले उठायो, भाइ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि जुन स्थितिमा भए पनि एकताल सम्पर्कमा आइदिएदेखि हुन्थ्यो भन्ने मेरो चाहना हो। अब मैले भारतमा आफू रहँदा त धेरै ठाउँ नै खोजी गरेँ, भारतका धेरै ठाउँ नै घुमेँ खोजेँ, तर अब सम्पर्कमा ल्याउन सकिनँ। अब अहिले फेरि त्यो आइडी 12 वर्ष पछाडि त्यही पुरानै आइडी रिओपन हुँदाखेरि अनि फेरि कल गर्दाखेरि काटिने के गर्ने गर्दाखेरि न भाइले नै कसैलाई लगाएको हो कि भन्ने एउटा झिनो आशा पनि घर परिवारमा, आमा पनि जीर्ण अवस्थामा हुँदै जानुभएको छ, बुढी हुनुभएको छ, भाइ फर्केर आइदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो, परिवारकै चाहना।
एकदमै आज परिवार यो चाहनामा छ। जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आइदिनुहोस्। पछिल्लो समय तपाईँको सोसियल मिडिया चलेको भन्ने कुरा आएको छ, यदि चलाइरहनु भएको छ, जान जान घर आउनु भएको होइन भने यो नराम्रो भयो है। बरु यहाँ घर आउनु मन छैन भने बरु म यहाँ छु, यस्तो अवस्थामा बसेको छु, मेरो चिन्ता लिनु पर्दैन, तपाईँहरू आरामले बस्नुहोस् भनेर भन्नुहोस्। तर यसरी परिवारलाई सम्पर्कविहीन भएर पीडा दिने काम नगरिदिनु होला। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941, 9855051341, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।